दुईटा किन ल तपाईँहरूले पार्ने के गर्ने? म ढुङ्गा हाल्दैन। त्यसो नगर भने किन नमारो नछोडेको हामीलाई? ल यो बच्चा के गर्ने? यो बच्चा यो मुटु कमजोरी छ, किन त्यसो गरेको? हामीले त हात हालेको छैन, हात हालेको त हाल्यो, हामीले त हालेन। यो बच्चा के हो? यो यसको मुटुमा कमजोरी छ। मलाई यो 20 लाख रुपियाँ खर्च भएको छ। खाइदिए हरेक गरेर त्यो पैसा मलाई दिलाइदिनु, यस्तै घर भरे बनाइदिनुपर्छ। अघि भर्खर हस्पिटलबाट आएको, त्यति भर्खर त चित्त बुझ्यो नि। सामान चाहिँ निकाल्ने पायो, माथि जान सक्छ भने माथि अर्नु पर्यो यो बर्खाको बेलामा। मैले भनेको भए जस्तो दिनै पर्छ। मेरो पेटै भोको पारेर मेरो घर रोकिँदैन।
भाइहरू, तिमीहरूलाई मर्नु पर्दैन।
1500 होइन 2000 यसरी रेटमा यिनीहरूले पशुपति विकास कोषलाई दुई नम्बरी।
पहिला त्यो भत्काएर आउनु, अनि यो घर हामी भत्काउँछ, आफै भत्काउँछ है। पहिला त्यो भत्काउने, ऊ त्यो बिल्डिङ नभए यो त्यो बिल्डिङ नभत्काउनेसम्म यो भत्किँदैन फेरि। रगतको खोला बग्छ है फेरि।
रगतको खोला बगाउने दाइ
बगाइदिन्छु, हेर न म चाहिँ।
लाग्नु त यत्रो जिन्दगी यो ठाउँमा बिताइयो। अहिले 80 वर्ष पुग्नुभयो उहाँले, 75 वर्ष म पुगेँ। 22 सालमा मेरो बिहा भएको, आएर यत्रो जिन्दगी लायकै यहीँ बिताइसकियो।
हामी पनि काम गरेर खाने मान्छे हो, यस्तो गरिबलाई मार्नुहुन्छ? यो बच्चा दुईटा किन ल तपाईँहरूले पार्ने के गर्ने? म ढुङ्गा हाल्दैन। त्यसो नगर भने किन नमारो नछोडेको हामीलाई? ल यो बच्चा के गर्ने? यो बच्चा यो मुटु कमजोरी छ, किन त्यसो गरेको? हामीले त हात हालेको छैन, हात हालेको त हाल्यो, हामीले त हालेन। यो बच्चा के हो? यो यसको मुटुमा कमजोरी छ। मलाई यो 20 लाख रुपियाँ खर्च भएको छ। खाइदिए हरेक गरेर त्यो पैसा मलाई दिलाइदिनु, यस्तै घर भरे बनाइदिनुपर्छ। अघि भर्खर हस्पिटलबाट आएको, त्यति भर्खर त चित्त बुझ्यो नि। सामान चाहिँ निकाल्ने पायो, माथि जान सक्छ भने माथि अर्नु पर्यो यो बर्खाको बेलामा। मैले भनेको भए जस्तो दिनै पर्छ। मेरो पेटै भोको पारेर
भाइहरू, तिमीहरूलाई मर्नु पर्दैन।
1500।
होइन, 2000 यसरी रेटमा यिनीहरूले पशुपति विकास कोषलाई 2 नम्बरी।
पहिला त्यो भत्काएर आउनु, अनि यो घर हामी भत्काउँछ, आफै भत्काउँछ है। पहिला त्यो भत्काउने, ऊ त्यो बिल्डिङ नभए यो त्यो बिल्डिङ नभत्काउनेसम्म यो भत्किँदैन नि फेरि। रगतको खोला बग्छ है फेरि यहाँ।
रगतको खोला बगाउने दाइ?
बगाइदिन्छु, हेर न म चाहिँ।
लाग्नु त यत्रो जिन्दगी यो ठाउँमा बिताइयो। अहिले 80 वर्ष पुग्नुभयो उहाँले, 75 वर्ष म पुगेँ, 22 सालमा मेरो बिहा भएको। आएर यत्रो जिन्दगी लायकै यहीँ बिताइसकियो।
जारी छ र वीरगञ्जलाई अब तहसनहस बनाउन खोजिरहेको छ। यहाँको अहिलेको सिडिओ कार्यालय, यो सिडिओ अहिलेको जुन सिडिओले हामीलाई अथोरिटी दिएर के हामीलाई जेल हाल्न लिएको हो, यहाँ दुर्गा प्रसाईलाई जेल हाल्न लिएको बोलाएको हो। किन अथोरिटी दियो त? होइन, कार्यक्रममा एउटा पूजाआजा गर्नलाई पनि अथोरिटी लिनुपर्ने, अथोरिटी लिँदा लिँदा पनि फेरि पनि समातेर लिएर जान्छ भने अब वीरगञ्जमा त्यसै हामी बस्ने छैनौँ र वीरगञ्ज अब तात्दैछ र आज भरेसम्म दुर्गा प्रसाईलाई छोडेन भने अब विध्वंस हुने स्थिति आइरहेको छ।
इतना पावरमा गोली चलायो।
हिन्दू के हो? हिन्दू के हो? हिन्दू। हामी धर्मको लागि मर्छौँ भने हामी मार्न पनि पाउँछौँ, यतिखेर बिहा गरेर राख्नु।
होटलको उहाँले 12वटा रुम उहाँले बुक गर्नुभएको थियो।
सिआइएका दलालहरू मुर्दाबाद, सिआइएका दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहाई गर, रिहाई गर, रिहाई गर। वर्दीवाला गुन्डा होसियार, होसियार, होसियार। वर्दीवाला गुन्डा होसियार, होसियार, होसियार। संसद भने गोलिहान, गोलिहान, गोलिहान। संसद भने गोलिहान, गोलिहान, गोलिहान। संसद भने गोलिहान, गोलिहान, गोलिहान।
सिडिओ कार्यालय, एसपी कार्यालय हुक दिया।
रिहा गर, रिहा गर। पुलिस प्रशासन मुर्दाबाद।
पानी नभएर नारा लाउनै मिलेन कि यो घाँटी सुकेर के। गुन्डा चोर डाका। हामी पनि काम गरेर खाने मान्छे हो, यस्तो गरिबलाई मार्नुहुन्छ? यो बच्चा दुइटा किन ल तपाईँहरूले पार्ने के गर्ने? म ढुङ्गा खाँदैन। त्यसो नगर भने किन नमारेको, नछोडेको हामीलाई? ल यो बच्चा के गर्ने? यो बच्चा यो मुटु कमजोरी छ, किन त्यसो गरेको? हामीले त हात हालेको छैन, हात हालेको त हाल्यो, हामीले त हालेन। यो बच्चा के हो? यो यसको मुटुमा कमजोरी छ। मलाई यो 20 लाख रुपियाँ खर्च भएको छ। खाइदिए हरेक गरेर मलाई त्यो पैसा मलाई दिलाइदिनु, यस्तै घर बनाइदिनुपर्छ। अघि भर्खर हस्पिटलबाट आएको, त्यति भर्खर त चित्त बुझ्यो नि। सामान चाहिँ निकाल्ने पायो, माथि जान सक्छ भने माथि अर्नु पर्यो यो बर्खाको बेलामा।